सन् 2019 को अक्टोबरमा लेबनानको राजधानी बेरुतको शहीद चोकमा ठूलो विरोध प्रदर्शन भयो। तर ती प्रदर्शनकारीहरूले आगामी 3 वर्षपछि देशको आर्थिक अवस्था यतिसम्म नाजुक होला भन्ने कल्पनासम्म गरेका थिएनन्। त्यो त यो आर्थिक सङ्कटको सुरुवात मात्रै हो। अहिले यो सङ्कटले यति विकराल रूप लिइसकेको छ कि लेबनानको मुद्राको मूल्य 90% सम्म घटिसकेको छ र महँगीले आकाश छोएको छ। लेबनानका अधिकांश जनता भीषण गरिबीको चपेटामा छन्। यहाँको अर्थव्यवस्था मात्र होइन, राजनीतिक व्यवस्था पनि धर्मराएको छ। विभिन्न दलबीचको गतिरोधका कारण त्यहाँ राष्ट्रपतिको चुनाव समेत हुन सकेको छैन र सरकार कार्यवाहक राष्ट्रपतिले चलाइरहेका छन्। आखिर कसरी लेबनान यस्तो चरम सङ्कटमा फस्न पुग्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समयको निकै शक्तिशाली मुलुक लेबनान किन दिनदिनै समाप्त हुँदै गइरहेको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। कुनै समय लेबनानको राजधानी बेरुत यति सुन्दर र सम्भ्रान्त सहर थियो कि यसलाई मध्यपूर्वको पेरिस भनिन्थ्यो। सन् 1960 को दशकमा यहाँका चिल्ला र फराकिला सडकमा मानिसको निकै भिड देखिन्थ्यो। यहाँका मानिसहरूको जीवनशैली निकै लोभलाग्दो थियो। तर सन् 1970 को दशकमा यहाँ गृहयुद्ध सुरु भयो। त्यो युद्धले देशलाई भित्रभित्रै खोक्रो बनाउँदै लग्यो। त्यसो त देश अहिलेको जर्जर अवस्थामा आइपुग्न लेबनानका मुसलमान र इसाई समुदाय बीच चलेको सत्ता सङ्घर्ष नै मुख्य कारण हो। जब लेबनानमा गृहयुद्ध चलिरहेको थियो, त्यस युद्धमा इजरायल र सिरिया समेत सामेल थिए। त्यस युद्धमा हजारौं मानिस मारिए भने कैयौं क्षेत्र ध्वस्त भए। अन्तत लडाईँ त समाप्त भयो, तर देशको अवस्थामा कुनै सुधार भएन। गृहयुद्धका लडाकु अब राजनेता बनिसकेका थिए। अब यहीँबाट सुरु हुन्छ लेबनानको आर्थिक पतन। लेबनानको राजनीतिक व्यवस्थामा 18वटा धार्मिक संस्थाको ठूलो भूमिका रहेको छ। हो, अब तपाईले यहाँको सम्पूर्ण कथा बुझ्नका लागि लेबनानको सामाजिक परिवेशका बारेमा पनि जान्नु जरुरी हुन्छ, किनकि यहाँको आर्थिक सङ्कटको जरो यसैसँग जोडिएको छ। वास्तवमा लेबनानका नागरिकहरू आत्मसम्मानका साथ बाँच्न चाहन्छन्, तर सरकार उनीहरूको आत्मसम्मान कुल्चन चाहन्छ। गृहयुद्धको समाप्तिपछि देशका ठूला राजनीतिक पद त्यहाँका विभिन्न धार्मिक गुटलाई बाँडियो। राष्ट्रपति पद इसाई समुदायले प्राप्त गरे भने संसदको अध्यक्ष पद सिया मुस्लिम गुटले पायो। यस्तै सुन्नी मुसलमानले प्रधानमन्त्री पद पायो। यसको उद्देश्य विभिन्न धार्मिक गुटहरूलाई मिलाएर सत्ता सम्हाल्ने अवसर दिनु र शान्ति कायम गरेर कुनै पनि हालतमा गृहयुद्ध रोक्नु थियो। गृहयुद्धमा 1 लाखभन्दा धेरै मानिसको मृत्यु भयो भने 17,000 भन्दा धेरै बेपत्ता भएका थिए। यसको जिम्मेवार कसैलाई पनि मानिएन र गृहयुद्धका लडाकु सुट लगाएर राजनेता बने र आपसमा मन्त्रालय र सार्वजनिक स्रोत बाँडफाँड गरे। दोस्रो पटक गृहयुद्ध भएन। त्यस अर्थमा यो व्यवस्था सफल मानियो, तर भ्रष्टाचार नराम्ररी मौलायो। यहाँको निर्वाचन प्रणाली लोकतान्त्रिक छैन। जो चुनाव लड्छन् उनीहरूकै पार्टीमा चुनाव हुँदैन। यहाँ यस्ता मन्त्री छन् जसले सरकारी ठेक्का आफन्त र कार्यकर्ताहरूलाई बाँड्ने गर्दछन्। सन् 2019 अक्टोबरमा भएको क्रान्तिकारी प्रदर्शन लगत्तै कोरोना महामारी फैलियो। त्योभन्दा पहिलेदेखि नै खस्कँदै गएको यहाँको अर्थव्यवस्था झन खराब हुँदै गयो। त्यसपछि सन् 2020 अगस्तमा लेबनानमा अर्को त्रासदीपूर्ण दुर्घटना भयो। बेरुत बन्दरगाहको गोदाममा राखिएको हजारौं टन अमोनियम नाइट्रेट विस्फोट भयो। यो संसारको सबैभन्दा ठूलो गैर परमाणु विस्फोट थियो। त्यो विस्फोटमा 200 भन्दा धेरै मानिसको मृत्यु भयो भने हजारौं मानिस घाइते भए। सहर तहस नहस भयो। त्यतिबेला कोभिडको प्रकोप थियो, तैपनि 13 महिनासम्म सरकार गठन हुन सकिरहेको थिएन। विदेशीहरूले सहयोग गर्न चाहेका थिए, तर त्यहाँ सरकारी तन्त्र नै थिएन। कुनै राजनेताले यसको जिम्मेवारी लिन सकेनन् र सहानुभूतिसम्म पनि देखाउन सकेनन्। तीमध्ये लेबनानमा हिजबुल्लाह नामक एउटा महत्त्वपूर्ण गुट रहेको छ। यो गुटलाई अमेरिका र युरोपेली सङ्घले प्रतिबन्ध लगाएका छन्, तर उसलाई इरानको समर्थन प्राप्त भएको छ। हिजबुल्लाहले सैनिक गुट वा राजनीतिक गुटका रूपमा काम गर्ने गर्दछ। सत्ताको साझेदारीमा आफ्नो हित हेर्ने गर्दछ, साथै किङ मेकरको भूमिका पनि निर्वाह गर्दछ। उसको यो प्रवृत्तिले पनि लेबनान झनै खोक्रो बन्दै गएको छ। भ्रष्ट बैंकिङ प्रणाली। लेबनानमा राजनीतिक व्यवस्था मात्रै ठप्प भएको छैन, त्यहाँका बैंकको अवस्था पनि खराब हुँदै गएको छ। विगत 2 महिना यता लेबनानमा महँगीले आकाश छोएको छ। लेबनानका जनताका लागि यो अभूतपूर्ण सङ्कट हो। यस्तो सङ्कट आउनुमा बैंकको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। सामान्यतया बैंकहरूले विभिन्न परियोजना र फन्डमा लगानी गर्ने गर्दछन्।
तर लेबनानका बैंकहरूले आफ्नो लगभग 70% धन सरकारी फन्ड र परियोजनामा लगानी गरेका छन्। त्यसकारण सरकार आर्थिक सङ्कटमा घेरिएपछि बैंकहरू पनि त्यसकै चपेटामा परे। बैंकहरूलाई यस्तो लगानी गर्न रोक्ने निगरानी तन्त्र त हुन्छ, तर लेबनानमा त्यसले पनि काम गरेको देखिँदैन। जब समस्या बाहिर आयो तब अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले लेबनान र उसका संस्थाहरूलाई ऋण दिन बन्द गरे। अन्तर्राष्ट्रिय बजारबाट पैसा आउन बन्द भएपछि बैंकहरूले ग्राहकले आफ्नो बैंकमा डिपोजिट गरेको पैसा लिन खराब सरकारी लगानीका कारण केन्द्रीय बैंकमा पठाउन थाले। यसरी बैंकहरूले जनताले जम्मा गरेको पुँजी सरकारको जिम्मामा थमाए। अधिकांश देशहरूमा विदेशी विनिमयको दर एउटै हुन्छ, तर लेबनानमा विदेशी मुद्राको विनिमयमा धेरैवटा दर प्रचलनमा छन्। फरक फरक उद्योगका लागि फरक फरक विनिमय दर चलिरहेको छ। एउटै मुद्रा कसैका लागि सस्तो छ भने कसैका लागि महँगो। लेबनानमा 4-5 प्रकारका विदेशी विनिमय दर लागू भइरहेका छन्। लेबनानलाई ऋण दिनका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषले एकै प्रकारको विनिमय दर लागू गर्नुपर्ने र अर्थव्यवस्थामा सुधार ल्याउनुपर्ने शर्त राखेको छ, तर त्यहाँका राजनेताले यसतर्फ कुनै ध्यान दिएका छैनन्। अहिले लेबनान पूर्ण रूपमा क्यास अर्थात् नगदी अर्थव्यवस्था बनिसकेको छ। बिजुली कम्पनीले दिनमा 2 घण्टा मात्रै बिजुली दिने गरेको छ। जनता महँगा जेनेरेटरको सहारामा बाँचिरहेका छन्। औषधि र इन्धनको मूल्य पनि त्यत्तिकै वृद्धि भएको छ। देशमा 30 वर्षपछि पहिलो पटक हैजाको महामारी पनि फैलिरहेको छ। जनताले असुरक्षा महसुस गरिरहेका छन् र हिंसा भड्किने आशंका पनि त्यत्तिकै बढिरहेको छ। सत्तामा बसेकाहरूले यसको चिन्ता गरेको पटक्कै देखिँदैन। जनशक्ति हुँदा पनि परिवर्तन आएन। जब जनशक्तिको चर्चा हुन्छ तब सन् 2019 अक्टोबरको क्रान्तिकारी विरोध प्रदर्शनले धेरैलाई याद दिलाउने गर्दछ। यति ठूलो विरोध प्रदर्शन देशमा कहिल्यै भएको थिएन। उत्तरदेखि दक्षिणसम्मका प्रत्येक गाउँका मानिस पनि सडकमा आएका थिए। 2-3 महिनासम्म मानिसको जोस बढिरहेको थियो र त्यसबाट समय सापेक्ष परिवर्तन हुने आशा पनि थियो, तर त्यो सबै झुटो साबित भयो र त्यसपछि देशको अवस्था झन खराब हुँदै गयो। विरोध प्रदर्शनपछि देशको अवस्था यति धेरै बिग्रियो कि यहाँको 80% जनसङ्ख्या गरिबीमा धसिन पुग्यो। यति मात्रै होइन, लेबनानको मुद्रा लिराको मूल्य पनि तीव्र रूपमा घट्यो। $1को मूल्य 1500 लिरा थियो, तर अहिले 15,000 भएको छ। जेसुकै किन्न पनि पहिला लिरालाई डलरमा बदल्नु पर्दछ। $100 किन्न लिराको धेरै ठूलो बन्डल बोकेर जानुपर्ने हुन्छ। बिजुली र पानीको बिल तिर्न समेत कठिन हुँदै गएको छ। सडकमा बिजुली छैन, दुर्घटना दिनदिनै बढिरहेको छ। लेबनानमा गत वर्ष मेमा निर्वाचन पनि भएको थियो, तर देश अहिलेसम्म पनि कार्यवाहक सरकारले नै चलाइरहेको छ। नोभेम्बरदेखि राष्ट्रपतिको पद खाली छ। यति हुँदाहुँदै पनि धेरैजसो जनता तिनै सैनिक नेताहरूलाई नै भोट हाल्छन् जसको नाम उनीहरूले सुनेका छन्। अहिले लेबनानमा लुटपाटका घटनामा पनि त्यत्तिकै वृद्धि भएको छ। बैंकमा डिपोजिट भएको आफ्नै पैसा निकाल्न पनि मानिसहरू हतियार लिएर जान थालेका छन्। उपचार गर्न र बालबच्चालाई पढाउन समेत जनताले बैंकमा जम्मा गरेको आफ्नो पैसा पनि सजिलै पाउन सकेका छैनन्। यस्तै अवस्था रहने हो भने फेरि गृहयुद्ध सुरु हुने सम्भावना बढेर गएको छ। स्थिति बिस्तारै नियन्त्रणभन्दा बाहिर गइरहेको छ। तत्काल सुधार आउने सम्भावना छैन। त्यसो त लेबनानमा सुधार आउनका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषले राखेको शर्त जस्तै एकै खालको विनिमय दर कायम गर्नुपर्ने हुन्छ। लेबनानमा राजनीतिक नेता, बैंक सञ्चालक र उद्योगपति बीच अनैतिक साँठगाँठ छ। धेरै राजनीतिक नेताको बैंकमा सेयर छ। आफूलाई व्यक्तिगत रूपमा घाटा हुने भएकोले उनीहरू आर्थिक सुधार होस् भन्ने नै चाहँदैनन्। लेबनान असफल देश बनिसकेको छ। यहाँको सुरक्षा व्यवस्थाप्रति नागरिकको विश्वास हटिसकेको छ। उनीहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था सिर्जना भएको छ। मतलब अवस्था हेर्दा लेबनान अहिले पनि गृहयुद्ध जारी रहेकै अवस्थाको झझल्को दिन्छ। संसारका अन्य देशमा भएका सङ्घर्षले जस्तै लेबनानमा पनि राजनीतिक, सामाजिक र आर्थिक सुधार ल्याउनु पर्ने हो, तर यसको जरो भ्रष्टाचारमा गएर जोडिएको छ, जुन तत्काल उखेलिने देखिँदैन। यहाँका राजनेता र उद्योगपतिहरूले यो असफल राजनीतिक मोडलबाट धेरै कमाए, तर देश यो भन्दा पनि खराब अवस्थामा पुग्ने निश्चित छ। अब एकपटक बिल्कुल दिमागलाई शान्त बनाएर सोच्नुहोस् त, कतै नेपाल पनि लेबनानकै यात्रामा त छैन? आखिर नेपालमा जतिसुकै क्रान्ति भए पनि, जुनसुकै युद्ध भए पनि खासै परिवर्तन के भयो त? भ्रष्टाचार उस्तै छ, वैदेशिक ऋण बढ्दैछ, अहिले पनि मागेरै देश चलाउनु पर्ने अवस्था छ। महँगीले आकाश छुँदैछ, देशको उत्पादन गिर्दो अवस्थामा छ, विकास निर्माण ठप्प छ, शीर्ष नेताको अहमता उस्तै छ, नेताहरू सत्ताकै लुछाचुँडीमा व्यस्त छन्।
अनि फरक के छ त? तर पनि आशा गरौँ नेताहरूमा बेलैमा सद्बुद्धि पलाओस् र देश लेबनान नबनोस्। श्री पशुपतिनाथसँग यही कामना गरौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।